एउटा सिक्का जब भुइँमा खस्छ त्यो सिक्काको आवाज यति धेरै आउने गर्दछ भने त्योभन्दा माथिका नोटहरू हुन् जुन जस्तै मानौँ यो 20 रुपियाँको नोट भुइँमा खस्यो भने आवाजै दिँदैन। अझ हजारको पनि उस्तै हो। जति ठुलो नोट हुन्छ त्यति नै धेरै आवाज कम हुने गर्दछ। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु वकिल मगर रोल्पाबाट। हजुरहरू मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, पक्कै पनि नयाँ हुनुहुन्छ लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। नजिकै रहेको बेल आइकन थिच्न नबिर्सनुहोला। मित्रहरू, हामीले राखेका केही महत्त्वपूर्ण कुराहरू हजुरलाई मन पर्यो पक्कै पनि सबैमा सेयर गरिदिनुहुनेछ। मित्रहरू, आजको यो श्रृङ्खलामा हामीले जीवनमा के छोड्ने अथवा के जोड्ने भन्ने कुरा नै विशेष टिप्सको रूपमा लिएर आएको छु। 40 वर्षपछि जीवनमा के छोड्ने अथवा के जोड्ने भन्ने कुरा चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा रहने गर्दछ। हेर्नुहोस्, किनभने यो उमेर भनेको बिस्तारै हाम्रो शरीर सँगसँगै ढल्कँदै गएको उमेर पनि हो। त्यो सँगसँगै आत्मविकास र स्वास्थ्य स्थायित्वको चरण पनि भएको हुनाले त्यहाँ ती कुराहरूलाई ध्यान दिन जरुरी छ। आज मैले यस्तो अत्यन्तै 10वटा 40 वर्षपछि छोड्नै पर्ने कुरा र 40 वर्ष पुगिसकेपछि जोड्नुपर्ने कुराहरू तपाईँहरूसँग मैले आज सेयर गर्दैछु। विभिन्न खोजमूलक कुराहरू र त्यो मात्र होइन, आफ्नो जीवनमा भोगेका केही महत्त्वपूर्ण कुरा नै तपाईँहरूसँग मैले आज जोड्दैछु। आशा छ अन्तिमसम्म सुनेर साथ दिनुहोला, हेरेर साथ दिनुहोला, किनकि मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला मित्रहरू। हो, आज मैले तपाईँहरूसँग 40 वर्षपछि छोड्ने 10वटा अत्यन्तै उपयोगी कुरा तपाईँहरूसँग सेयर गर्दैछु। हो, मैले तपाईँहरूसँग सुरुमा भन्दैछु, नकारात्मक सोच 40 वर्षपछि जति सकिन्छ अझ धेरै नकारात्मक सोचहरू सोच्न चाहिँ छोड्नुपर्छ। हो, अब ढिलो भइसक्यो भन्ने मानसिकताहरू त्याग्नुहोस्। कुनै पनि कुराहरू अब ढिलो भयो भएन, कुनै पनि कुराहरूमा त्यो कुरा ध्यान दिनुहोस्। जस्तै कसैप्रति नेगेटिभ दृष्टिकोण अथवा कसैप्रति नराम्रो कुराले म चाहिँ केही गर्छु भन्ने सोचहरू राख्नु भएको छ भने अवश्य पनि त्यस्तो कुराले कहिले पनि मान्छेलाई सहज तरिकाले सहज वातावरणमा हामीलाई त्यहाँ लाँदैन। त्यसो भएको हुनाले कतिपय कुराहरू हामीले बुझ्नै पर्ने कुराहरू यहाँनिर के हो भने मित्रहरू, नकारात्मक सोच अथवा नेगेटिभ सोच, कसैप्रति नराम्रो गर्ने कुराहरू, कसैप्रति नराम्रा कुराले नै हामीलाई त्यहाँसम्म पुर्याउने गर्दछ। त्यसो भएको हुनाले नकारात्मक सोच चाहिँ राख्न छोड्नुपर्छ। नम्बर 2 को कुरा मैले तपाईँहरूसँग गर्दैछु, आलस्य र ढिला सुस्तीहरू हामी गर्न छोड्नुपर्छ। किन त भन्दा 40 भन्दा पछाडि आलस्यताले हामीलाई त्यहीँ लिएर पुर्याउने हो, हामीलाई त्यहीँ पुर्याउने गर्दछ जहाँ काम पछि सार्ने बानीहरू छ भने आजैबाट हटाउन सुरु गरौँ। 40 वर्षै पुग्नुपर्छ भन्ने होइन मित्रहरू, 40 वर्ष पुग्यो भने मात्रै हटाउनुपर्छ भन्ने होइन। आलस्य र ढिला सुस्ती जीवनको लागि अत्यन्तै घातक चिज हो, अत्यन्तै घातक कुरा पनि हो। त्यसो भएको हुनाले हामीले आलस्यता र ढिला सुस्तीलाई आजैबाट त्याग्न जरुरी छ। नम्बर 3 को कुरा गर्दैछु, अनावश्यक चिन्ता। भविष्यको अत्याधिक डरले कहिले सुख हराउने गर्दछ नि, सत्य कुरा यो हो मित्रहरू। त्यसैले अनावश्यक चिन्ता हामीले गर्न छोड्नुपर्छ, किनभने भविष्यमा हामीले पाउनुपर्ने कति जीवनलाई सही तरिकाले बुझाउन सक्यो भने त्यो नै जीवनको अत्यन्तै महत्त्वपूर्ण पाठ यहाँ छ। त्यसो भएको हुनाले आलस्य र ढिला सुस्ती सँगसँगै हामीले आवश्यक चिन्ता मात्रै गर्ने होइन, हुने कुराको मात्रै चिन्ता गर्ने, नहुने कुराको चिन्ता हामीले छोडिदिनुपर्छ। त्यसो भएको हुनाले भविष्यको अत्याधिक डरले अहिले नै सुख हराउने भएको हुनाले हामी डराउनु पर्दैन होइन। त्यस्तो खालको अनावश्यक चिन्ता, देखेको चिन्ताभन्दा नदेखेको चिन्ताले हामीलाई धेरै सताउने भएको हुनाले अनावश्यक चिन्ता आजैबाट त्याग्ने गरौँ। त्यसै गरी नम्बर 4 को कुरा छ, झगडा र प्रतिस्पर्धा छ भने हामी आजैबाट त्यागिदिउँ। आफ्नो अत्याधिक डरले कहिले सुख हराउँदै गरेको त्यो अवस्थामा आफ्नो आत्मशान्ति हराउने छ भने किन झगडातिर जाने हो? हामी आजैबाट त्यो झगडालाई टारिदिउँ, किनभने हाम्रो त्यो खालको आत्मशान्ति हराउँछ भने त्यस्ता झगडादेखि किन नजिक हुनु हो? त्यसो भएको हुनाले झगडा र प्रतिस्पर्धादेखि हामी जहिले पनि टाढा हौँ, अथवा त्यस्ता झगडाहरू हुँदैछन् भने त्योबाट बचेर केही समय पर रहने बानीको विकास गरौँ।
किनभने मान्छेले के सोच्छन् त भन्दा साँच्चीकै यो झगडा मात्रै सबथोक हो भन्ने सोच्छन्, सबथोक मैले नै लाने हो भन्ने सोच्छन्। तर वास्तविक त्यसो होइन मित्रहरू, कि हामीले झगडा छ भने र प्रतिस्पर्धा छ भने आजैबाट त्यागिदिउँ। त्यसै गरी नम्बर 5मा मिठाई र बोसोयुक्त खाना है, स्वास्थ्य बिगार्ने खानाबाट सधैँ टाढा हुनुहोस्। सबैभन्दा पहिलो कुरा त चिनीलाई एकदमै छोड्नुहोस्। चिनी हरेक कुरामा पाइन्छ, खाँदाखेरि खानामा, भातमा, दालमा, हरेकमा चिनीयुक्त खाना कुराहरू हुन्छन्। अझ त झन् चिया हामीलाई नभई हुँदैन। यो यस्तो कुराले हामीलाई कहीँ न कतै त्यो प्रभाव त पारेको छैन, त्यो प्रभावदेखि पर्ने वातावरण त भएको छैन हो। यस्तो भएको हुनाले हामीले छोड्नै पर्ने अत्यन्तै महत्त्वपूर्ण पाठ भनेको यो यहाँनिर हो मित्रहरू। किन त भन्दा हामीले बुझ्नै पर्ने कुराहरू के हो त भन्दा यस्ता कुराहरू जहिले पनि त्याग्ने गरौँ, जो हामी चिनीयुक्त खानेकुराले नै हामीलाई त्यहाँसम्म पुर्याउँछ। त्यसै गरी बोसोयुक्त खाना, चिल्लोपन, हामीलाई मासु बढी चाहिन्छ। सम्भवतया 40 पछि बिस्तारै पचाउने जुन इन्जन हुन्छ हाम्रो शरीरको, त्यो पनि पचाउन कम हुँदै जाने गर्छ। त्यसो भएको हुनाले बोसोयुक्त खानाहरू, स्वास्थ्य बिगार्ने खानाहरूबाट सधैँ टाढा हुनुहोस्, सधैँ टाढा भएर बस्नुहोस्। त्यस्तो भइदियो भने अवश्य पनि हामी के गर्छौँ, सही ठाउँमा पुग्ने गर्छौँ अथवा सही तरिकाले आफ्नो 40 वर्षपछि छोड्नुपर्ने 10 कुरा मध्येको यी 5 कुरा अत्यन्तै महत्त्वपूर्ण कुरा हो। त्यसै गरी नम्बर 6मा राति ढिला सुत्ने बानी छ भने आजैबाट त्यागिदिउँ, किनभने स्वास्थ्य बिगार्ने भएको हुनाले र शरीरलाई आराम दिने समयमा गुमाउनु चाहिँ हुँदैन। जति सकिन्छ आराम लिने खाले वातावरण पूर्ण रूपमा सुत्न पर्यो। गहिरो निद्रालाई एकदमै ध्यान दिनु पर्यो। यसो भइदियो भने अवश्य पनि शरीरमा 50-40 मात्र होइन, हामी अहिले 25, 26, 30 वर्षका छौँ भने पनि सुत्ने बानी चाहिँ राति अबेरसम्म ढिला गरी हामी सुत्न हुँदैन। नम्बर 7 को कुरा गर्दैछु, नकारात्मक सम्बन्धहरूलाई एकदमै पुरा ख्याल गर्नुहोस्। लगातार तनाव दिने मानिसहरूबाट दूरी टाढा गर्नुहोस्। किन त भन्दा अब लगातार तनाव दिइराखेको छ, खालि तनाव दिइराखेको छ भने त्यस्तो व्यक्तिदेखि बिस्तारै टाढा हुने बानीको विकास गर्नुहोस्। त्यस्तो व्यक्तिले हामीलाई टाढा बनाउने गर्दछन्, त्यस्ता व्यक्तिले हामीलाई टाढा बनाउने भएको हुनाले यस्ता कुरा एकदम ध्यान दिउँ। त्यसो भएको हुनाले नकारात्मक सम्बन्धलाई बस छोडिदिनुहोस्, त्यहीँनिर स्टप गरिदिनुहोस्, त्यहीँनिर रोकिदिनुहोस्, बस हामीलाई त्यति चाहिएको छ। 8औं नम्बरको छ अतिरिक्त मोबाइल र सामाजिक सञ्जालको प्रयोग चाहिँ एकदम कम गरौँ। समय र मन दुवै बर्बाद गर्ने गर्छ, किनभने समयलाई पनि त्यत्तिकै बर्बाद गर्यो र आफूलाई पनि त्यत्तिकै स्वास्थ्यको रूपमा हामीलाई बर्बाद गर्ने भएको हुनाले 40 पछि यस्ता कुरा एकदम ध्यान दिउँ। र नम्बर 9मा मदिरा र धुमपानका कुराहरूलाई एकदमै ध्यान दिउँ। शरीर र सोच दुवैलाई कमजोर बनाउने गर्छ, सोच पनि त्यत्तिकै कमजोर बनाउने गर्छ। मानसिक रूपले हामीलाई यो मदिरा र धुम्रपानले एकदमै ध्यान दिउँ, यो कुराले कमजोर बनाउँछ हामीलाई। 40 पछि कमजोर बनाउने अथवा छोड्नै पर्ने कुराहरू यो एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा पनि हो। त्यसै गरी नम्बर 10मा आफ्नो उमेर लुकाउने प्रयास नगर्नुहोस्, छोड्नुहोस् 40 वर्षपछि, किनभने उमेर लुकाए पनि 40 त हो नि भन्ने कुराहरू थाहा भइहाल्छ। त्यसो भएको हुनाले स्वीकार्न जान्नु नै परिपक्वताको चिन्ह भएको हुनाले हामीले आफूलाई स्वीकार्न सक्ने बानीको विकास गर्दै हामीले उमेर लुकाउने बानीको विकास कम गरौँ र 40 वर्षपछि छोड्नै पर्ने यो 10वटा कुरा तपाईँसँग मैले जोडेँ। अब रह्यो 40 वर्षपछि जोड्ने कुराहरू के छन् त, 10 कुरा अत्यन्तै महत्त्वपूर्ण कुरा छ। यो कुरालाई चाहिँ लेखेर राख्नु भए अझ राम्रो हुन्छ मित्रहरू। 40 वर्षपछि के जोड्ने त तपाईँलाई लागिराखेको होला, पक्कै पनि हो नियमित व्यायाम र योगका कुराहरू हो। योग र व्यायामलाई एकदम ध्यान दिने कोसिस गरौँ, किनभने शरीरलाई बलियो र दिमागलाई ताजा राख्ने गर्छ। दिमागलाई ताजा राख्ने भएको हुनाले यस्ता कुरालाई एकदमै नियमित रूपमा जोड्ने गरौँ। केलाई त नियमित व्यायाम र योगलाई। त्यसै गरी दुईटामा छ, 2 नम्बरमा सकारात्मक सोच र ध्यानलाई एकदमै ध्यान दिउँ। मनको शान्ति र स्पष्टता बढाउने भएको हुनाले हामीलाई त्यो कुरातिर ध्यान दिउँ, किनभने सकारात्मक सोच नै अत्यन्तै महत्त्वपूर्ण कुरा हो। ध्यान योगले नै हामीलाई त्यहाँ पुर्याउँछ हेर्नुहोस्। त्यसो भएको हुनाले सकारात्मक सोचले नै मान्छेलाई त्यहाँ पुर्याउने गर्दछ। नम्बर 3मा स्वस्थ आहार खानेकुराहरू, जुन खानेकुराहरूमा स्वस्थ के के छन् त, जस्तै फलफुलहरू, साफ सब्जीहरू र खाना पानीहरू र सन्तुलित खाजाहरू खानाहरू खाने बानीको विकास गरौँ, किनभने स्वस्थकर खानाले हामीलाई स्वस्थ बनाउँछ। जति सकिन्छ शाकाहारी बन्ने कोसिस गरौँ, किनभने फलफुल र सागसब्जी पनि सन्तुलित खाना भएको हुनाले हरियो सागसब्जीहरू अत्यन्तै महत्त्वपूर्ण रहन्छन्। त्यसो भएको हुनाले 40 वर्षपछि जोड्नुपर्ने अत्यन्तै महत्त्वपूर्ण कुरा यो एउटा पनि हो। त्यसरी नम्बर 4मा नयाँ सिप सिक्ने बानी। किन त भन्दा 40 वर्षपछि, 40 वर्ष अगाडि हामी जन्मेको मान्छेले त्योभन्दा पछाडि नयाँ नयाँ कुराहरू अपडेट भइराखेका हुन्छन्, नयाँ नयाँ कुराहरू सिक्ने कुराहरू हुन्छन्। त्यसो भएको हुनाले हामीले नयाँ सिप सिक्ने बानीको विकास गरौँ। मस्तिष्कलाई सक्रिय राख्छ। कम्प्युटर, भाषा आदिका कुराहरूलाई एकदम ध्यान दिउँ। त्यहाँ जब कम्प्युटर र भाषाहरूलाई हामीले ध्यान दिन्छौँ त्यो कुरा अत्यन्तै महत्त्वपूर्ण कुरा हुने गर्छ। त्यसो भएको हुनाले नयाँ सिप सिक्ने बानीको विकास गरौँ। मस्तिष्कलाई एकदमै सक्रिय राख्छ। कम्प्युटरहरू सिक्ने, भाषाहरू, विभिन्न भाषाहरू सिक्न सक्यो भने हाम्रो स्वस्थ पनि शरीर हुने गर्दछ। हेर्नुहोस्, त्यसो भएको हुनाले यस्ता कुरा एकदम ध्यान दिने गरौँ। र अर्को छ हेर्नुहोस्, नयाँ सिप सिक्ने बानी पछि पारिवारिक समयका कुराहरूलाई पनि एकदम ध्यान दिउँ। किनभने पारिवारिक समयलाई कसरी ध्यान दिने, कसरी त्यो ध्यान दिन सकिन्छ त भन्दा परिवारसँग गहिरो सम्बन्ध राखौँ। जीवनको वास्तविक खुसी त्यही नै हो मित्रहरू। जब तपाईँले परिवारसँग ध्यान दिनु भएन, पारिवारिक कुरा तपाईँहरू बिचमा छलफल भएन, त्यो कुराले मान्छेलाई एकदमै के गर्छ त भन्दा टाढा बनाउने गर्छ। 40 वर्षपछि जोड्नै पर्ने कुरा अत्यन्तै महत्त्वपूर्ण कुरा यो एउटा पनि हो। नम्बर 6मा छ आर्थिक योजना र बचतका कुराहरू। भविष्यको सुरक्षाको लागि अत्यन्तै आवश्यक पर्छ। आर्थिक योजनाहरू के छन् त, अब आर्थिक रूपमा कसरी सम्पन्न हुन सकिन्छ त्यो कुरालाई एकदमै ध्यान दिउँ। हामीले कति बचत गरिसकेका छौँ अथवा कति बचत गरिसकेका छौँ यो कुरा चाहिँ एकदम ध्यान दिनुपर्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले हामीले आर्थिक रूपमा कसरी बचत गर्न सक्छौँ त्यो कुरालाई एकदम ध्यान दिउँ। भविष्यको सुरक्षाको लागि आवश्यक पर्ने भएको हुनाले यस्ता कुरा एकदम ध्यान दिने गरौँ। त्यसै गरी नम्बर 7मा सामाजिक सेवा वा परोपकारका कुरालाई ध्यान दिउँ। मनलाई सन्तोष र अर्थ दिने गर्छ। कहिले त 40 वर्षपछि जोड्ने कुराहरूलाई एकदम ध्यान दिनुपर्छ। र नम्बर 8मा सकारात्मक मित्रताहरू अत्यन्तै खाँचो पर्ने हुन्छ। सहयोगी र प्रेरणादायी साथीहरूसँग जोडिनुहोस्। ती साथीहरूसँग जोडिरहँदाखेरि आफूलाई नयाँ खालको ऊर्जा मिल्छ। नयाँ खालको ऊर्जा मिलिसकेपछि आफूलाई अगाडि बढाउन सक्ने वातावरण हुन्छ। त्यसो भएको हुनाले 40 पछि के जोड्ने के नजोड्ने भन्ने कुराहरू, के छोड्ने के जोड्ने भन्ने कुराहरू मध्येको यो एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा हो। नम्बर 9मा 40 वर्षपछि जोड्नै पर्ने 9 कुरा के होला? नियमित स्वास्थ्य जाँचका कुराहरूलाई एकदमै ध्यान दिउँ। रोग रोकथामका लागि अत्यन्तै जरुरी हुने गर्छ। त्यसो भएको हुनाले नियमित स्वास्थ्य चेक जाँच गरौँ, किनभने रोग रोकथामको लागि जरुरी रहन्छ। त्यसो भएको हुनाले नियमित स्वास्थ्य जाँचलाई ध्यान दिउँ। त्यसै गरी नम्बर 10मा छ आत्मविकास र पढाइका कुराहरूलाई कसरी आत्मविश्वास बढाउने त, कसरी पढाइका कुरालाई ध्यान दिने त हो। यहाँनिर छ राम्रा राम्रा पुस्तकहरू पढ्ने, जुन सकारात्मक पुस्तकहरू पढ्ने, आत्मविश्वास बढाउने पुस्तकहरू पढ्न सक्यो भने अवश्य पनि राम्रो कुराहरू सिकिन्छ र ती कुराहरूमा जोडिँदै गर्दा आफूलाई अझ धेरै आत्मबल बढ्ने भएको हुनाले पुस्तक, सकारात्मक पुस्तकहरू, उत्प्रेरणाका पुस्तकहरू पढ्नको लागि रेडी हुनुहोस् र विभिन्न सेमिनार र गोष्ठीहरूमा भाग लिनुहोस्, किनभने त्यो सेमिनार र गोष्ठीहरूमा विभिन्न साथीहरू भेटिन्छन्। उनीहरूसँगको बसउठ र हिँडाइले पनि नयाँ कुराहरू सिकिने भएको हुनाले, नयाँ कुराहरू हुने भएको हुनाले त्यहाँनिर हामीले सिक्नको लागि तयार हुनुपर्छ। कहिले त 40 वर्षपछि जोड्ने कुराहरू। त्यसपछि अर्को छ ध्यान मार्फत आत्मज्ञान बढाउन सकिन्छ। अन्तिममा होइन, हामीले ध्यान मार्फत जसरी सकिन्छ आत्मज्ञान बढाउने कुरालाई एकदम ध्यान दिउँ। किन त भन्दा यस्ता कुराले मान्छेको जीवनलाई निकै महत्त्वपूर्ण तरिकाले अगाडि बढाउने वातावरण मिल्छ। त्यसो भएको हुनाले 40 वर्षपछि हामीले जोड्नै पर्ने 10वटा कुरा र 40 वर्षपछि छोड्नै पर्ने 10वटा कुरा तपाईँहरूसँग सेयर गऱ्यौँ। बाँकी समय फेरि पनि भेट हुने बाचा गर्दै आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? यो अमूल्य समय दिएर यहाँहरूको साथ र सपोर्टको निकै ठुलो अपेक्षासहित आजको यो श्रृङ्खलाबाट बिदा पक्कै पनि हुनैपर्छ। बिदा हुनुभन्दा अगाडि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। नजिकै रहेको बेल आइकन थिच्न नबिर्सनुहोला भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, शुभ दिन, शुभ पल, जय होस्।